हेलो गाइस, हेर्नुहोस् है, ऊ
त्यही रासिन बोक्दै अब सिलगढी लिएर जानु पऱ्यो भने
हाम्रो हेड फिटरले काम गर्दैछ। ऊ यसको त के पो भाँचेको रहेछ,
ट्युब भन्छ यसलाई है।
ट्युब भाँचेको रहेछ है। न्यू मोडल वाइगनरको चाहिँ ट्युब भाँचेको रहेछ है,
भाँचिने रहेछ है भन्नु।
भाँचिँदै रहेछ है।
अहिले खोलेर देखाउँछ।
हेर्नुहोस् है, ऊ ट्युब चाहिँ क्र्याक भएको रहेछ।
यतापट्टि देखाउनु न, कहाँ दिदी? ए ट्युब भाँची मुनिबाट
मुनिबाट देखो न, मुनिबाट देखिहाल्छ।
ऊ हेर्नुहोस् है, यो कस्तो क्र्याक भएछ ट्युब न्यू मोडल वाइगनरको
न्यू मोडेल वाइगनरको मोडेल
कच्चा हुँदो रहेछ है।
बताइदिनु।
मोडल चाहिँ कतिको?
2021-22 भित्रको भनौँ न।
2022को मोडल रहेछ। क्रच नम्बर हेर, आम्बो क्र्याक भएछ,
अन्त यस्तो यस्तो पनि भाँचिन्छ यो त ला है, काटेको त है।
ओभरलोड भएको होला नि तपाईँको त, लोडले भाँचेको नि, त्यो त्यसै भाँचिँदैन नि।
लोटा बोक्यो नि
हाम्रो लोकेसन यो है, 6 माइल बजार।
उयो गरेको।
तपाईँ कहाँदेखि आउनुभएको?
म गेल भन्ज्याङ।
यता हेर्नु न हौ, गेल भन्ज्याङ हो तपाईँको।
हजुर हजुर हो,
यहाँको काम कस्तो लाग्छ तपाईँलाई?
राम्रै लाग्छ, पहिलादेखि गर्दै आएको।
हजुर
अब सिलगढी जानु अलिक अब टाढो पनि पऱ्यो, तेलको अब खर्चहरू पनि हुन्छ, खानासाना लाउँदा त अब माथि नै पुग्छ हो।
हजुर
सामान आखिरी यहीँ मित्तलकै पाइहाल्दो रहेछ, अनि त्यसले गर्दा त्यही सजिलो हामीलाई।
हजुर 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 हजुर
फिटरहरू पनि एकदम राम्रो छ, पहिलादेखि उयो गरेको भरोसा लाग्छ एकदम। के गरेँ त अब तपाईँको 15,000 भन्दैछ तल सिलगढीमा चाहिँ मित्तलको।
हजुर
तर अहिले मैले यहाँ साथीको पाएँ कि त्यो उयो भएकै रहेछ, निकालेर राखेको रहेछ, त्यही लगाएँ 4-5 हजारमा।
हजुर हजुर। ए ठिकै छ त, राम्रै पाउनुभयो तपाईँले।
राम्रै छ, नयाँ छ, सेम मोडलै रहेछ नि त।
हजुर, एउटै मोडल हो। यो गाडी चाहिँ गेल भन्ज्याङ 2 नम्बरबाट आएको रहेछ। यो वाइगनर, यो न्यू मोडल वाइगनर है। ट्युब भाँचिँदो रहेछ है, आमामा ट्युब हेर्नुहोस् क्र्याक भएको रहेछ। त्यो चाहिँ ओभरलोड भएर भएको रहेछ, त्यसै त भाँचिँदैन होला। त्यो ओभरलोड रासिन बोक्थेछ, त्यसले गर्दा भाँचेको रहेछ। तपाईँलाई भिडियो मन परेपछि लाइक कमेन्ट सेयर गरिदिनुहोस्, फलो पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्। हाम्रो हेड फिटरले खोल्दैछ।
हेलो गाइस, म ट्युब खोल्दैछु है, वाइगनरको भाँचेर ट्युब खोल्दैछु। ट्युब अब लाइनिङको यो डल्लै खोल्नु पर्दो रहेछ, सकरहरू खोल्नु पर्दो रहेछ।
हजुर, टाकटुक खोल्नुपर्छ, त्यहाँदेखि ब्रेकहरू एबिएसहरू खोल्नु पर्दछ, त्यहाँदेखि यो निस्किँदो रहेछ। हेर्नुहोस् है कस्तो क्र्याक भएको छ यो, दुई फाटा भएछ त हौ, मुला भजाइ भएछ त हौ।
ए रहेछ रहेछ
आम्बो,
रहेछ रहेछ।
पहिला क्र्याक थियो होला कि, त्यसले गर्दा चडक्क चोटेर गयो।
क्र्याकै थियो यो, 4 दिन 5 दिन भएको थियो हल्ला भएको।
यसरी खोल्नुपर्छ, टिप निकाल्नु डल्लै खोल्नु पर्दो रहेछ, एबिएसहरू निकाल्नु पर्दो रहेछ। ओभरलोड चाहिँ हाल्नु हुँदैन है, यस्तो भाँचिहाल्दो रहेछ। यस्तो डाङडुङ खोल्नु पर्दो रहेछ ऊ यसको क्रच मेम्बर। तपाईँलाई भिडियो मन परेपछि कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, फलो गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् मन परेपछि। हाम्रो हेड फिटरले काम गर्दैछ, ऊ निकाल्दैछ अब यसको क्रच मेम्बर।
तान्नु यताबाट
होइन, यो जग हो, हावा
जग निकाल्नुहोस्।
तल छोडिदिउँ।
छोड्नु त, छोड्नु, निकाल्नुहोस् जग, यता निकाल्नुहोस् बाहिर, उता पक्रिनुहोस्।
अब मुला भचाइ भाँचेको रहेछ त है।
छोड्नु छोड्नु छोड्नु। ए अलिकतिकोले गर्दा यो अल्झिरहेको।
अब अलिकतिले गर्दा हेर अड्केको रहेछ, अल्झिरहेको रहेछ। ओभरलोड चाहिँ नहाल्नु है साथीहरू। ऊ यस्तो ऊ क्रच मेम्बर त आमामा दुई फाटा भएछ, मुला भचाइ लड्छ।
ल अब यसलाई 70को भाउमा
आमा दुई फाटा भएछ है क्रच मेम्बर। हेर्नुहोस् है साथी।
हँ?
नयाँको चाहिँ यस्तो हुन्छ गाइस।
एकजना हाम्रो साथीको चेन्ज गरेको थियो, राम्रो रहेछ यो। यो चाहिँ राम्रै हो, 22को मोडलकै हो।
यो उयो त रहेछ।
हेर्नुहोस् कहीँ जग्गा फाटेको छैन।
यो चाहिँ राम्रो छ, राम्रो।
कहाँको 15,000?
यो त 15,000 हो दाम यसको। आम्मा, 15,000 कि 13,000 पर्छ नयाँ। तपाईँले झन् सस्तोमा पायो।
उयो थाङ्नाले उयो गर्नु न, दल्नु न।
गाडीको चाहिँ यस्तो भएछ है, मुला भचाइ। बेसी लोड हाल्नु हुँदैन है वाइगनरतिर, यस्तो यस्तो हुन्छ है न्यु मोडल वाइगनर।
यस्तो हुँदो रहेछ नि त है, अर्को त डल्लो हुन्छ नि त अल्टोको त है, मुनि खोक्रो त हुँदो रहेछ।
भिडियो मन परेपछि लाइक कमेन्ट सेयर गरिदिनुहोस्।
मुनि चाहिँ केही।